नमस्ते साथीहरू, किताब जात्रामा तपाईलाई स्वागत छ।
आज हामी कुरा गर्न गइरहेका छौं the intelligent investor बारे, विश्वकै सबैभन्दा प्रसिद्ध लगानी पुस्तकहरूमध्ये एक। के तपाईले कहिल्यै सोच्नुभयो, किन केही मानिसहरू बजारको उतार चढाउमा पनि सफल हुन्छन् र अरू केवल पैसा गुमाउँछन्? यसको उत्तर छ स्मार्ट सोच र सही रणनीति, र यही कुरा बेन्जामिन ग्राहमले दशकौं अघि देखाएका थिए। बेन्जामिन ग्राहम, जसलाई आधुनिक लगानीको पिता मानिन्छ, एक प्रख्यात अर्थशास्त्री र वल स्ट्रिटका अनुभवी लगानीकर्ता थिए। उनी कोलम्बिया युनिभर्सिटीका प्राध्यापक पनि थिए र उनका विद्यार्थीहरूमध्ये धेरैजना, जस्तै वारेन बफेटले उनलाई आफ्नो गुरु माने। ग्राहमको मुख्य शिक्षा सरल छ। लगानी भावनामा नभएर तथ्य र विश्लेषणमा आधारित हुनुपर्छ। बजारमा डर र लोभले तपाईलाई भ्रमित नगर्नुपर्छ। दीर्घकालीन सोच राखेर मात्र वास्तविक लगानी सफलता सम्भव छ। The intelligent investor केवल शेयर बजार टिप्सको पुस्तक होइन, यो मन र मस्तिष्कको प्रशिक्षण दिने पुस्तक हो। यसले तपाईलाई सिकाउँछ कसरी बुद्धिमानीपूर्वक निर्णय गर्ने, जोखिम व्यवस्थापन गर्ने र स्थिर लाभ प्राप्त गर्ने। यदि तपाईँ पैसाको दुनियाँमा स्मार्ट बन्न चाहनुहुन्छ, यस पुस्तकले तपाईको सोचाइ बदल्न सक्छ। आजको भिडियोमा हामी बेन्जामिन ग्राहमका मुख्य सिद्धान्त र रणनीति विस्तारमा बुझ्नेछौँ, जसले तपाईलाई दीर्घकालीन लगानीमा सफल बनाउनेछ। तपाई तयार हुनुहुन्छ भने आउनुहोस् the intelligent इन्भेस्टरको संसारमा, जहाँ पैसा मात्र होइन, बुद्धि पनि लगानी हुन्छ। नमस्कार, आज हामी इन्भेस्टमेन्ट भर्सेस स्पेकुलेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। बेन्जामिन ग्राहमले यो अध्यायमा सबैभन्दा पहिलो कुरा स्पष्ट पार्छन्, लगानी र सट्टेबाजी फरक कुरा हुन्। धेरै मानिसहरू बजारमा पैसा कमाउन सट्टेबाजी जस्तो गर्छन्, तर वास्तवमा लगानी भनेको सावधानीपूर्वक योजना, तथ्यको अध्ययन र दीर्घकालीन सोचमा आधारित निर्णय हो। उनले भन्छन्, सही लगानीको तीन मुख्य विशेषता हुन्छन्। पुँजीको सुरक्षा, तपाईले आफ्नो पैसा सुरक्षित राख्न सक्नुपर्छ। 2, सन्तोषजनक रिटर्न, केवल सस्तो स्टक किनेर मात्र होइन, तपाईले सकारात्मक रिटर्न अपेक्षा गर्न सक्नुहुन्छ। 3, सावधानीपूर्वक योजना, हरेक निर्णय भावनामा आधारित नभएर विवेक र तथ्यमा आधारित हुनुपर्छ। ग्राहमले थप भन्छन्, धेरै मानिसहरूले बजारलाई क्विक रिच हुने माध्यम जस्तो बुझ्छन्, तर वास्तविकता के हो भने दीर्घकालीन सोच, धैर्य र सतर्कता बिना तपाई केवल जोखिममै हुन्छ। उनले सट्टेबाजी र लगानीको बीचको भिन्नतालाई उदाहरणले देखाउँछन्। यदि तपाई कम्पनीको मूल्य, आय र वित्तीय स्थिति अध्ययन गरेर सेयर किन्नुहुन्छ, तपाई लगानी गर्दै हुनुहुन्छ। तर यदि तपाई केवल बजारको हल्ला, अफवाह वा आज सस्तो छ, भोलि बढ्छ भन्ने सोचमा सेयर किन्नुहुन्छ भने त्यो सट्टेबाजी हो। यस अध्यायको मुख्य सन्देश यस्तो छ, स्मार्ट लगानीकर्ताले आफ्नो पैसा जोखिमबाट सुरक्षित राख्छ र दीर्घकालीन लाभ खोज्छ। बजारको उतार चढावमा डर र लोभले तपाईलाई निर्णयमा प्रभाव पार्न सक्दैन। अन्तत च्याप्टर 1 ले हामीलाई सिकाउँछ, लगानी केवल पैसा कमाउने माध्यम होइन, तर बुद्धि, योजना र धैर्यको अभ्यास हो। यदि तपाई यस सिद्धान्तलाई पालन गर्नुहुन्छ भने तपाई दीर्घकालीन लगानीमा सफल हुन सक्नुहुन्छ।
च्याप्टर 2, the investor अनि इन्फ्लेसन। बेन्जामिन ग्राहमले यस अध्यायमा हामीलाई लगानी र मुद्रास्फीति, इन्फ्लेसन बीचको सम्बन्ध स्पष्ट पार्छन्। मुद्रास्फीति भनेको पैसा आफ्नो मूल्य गुमाउने प्रक्रिया हो, जसले हाम्रो बचत र लगानीको वास्तविक शक्ति घटाउँछ। उनले भन्छन्, लगानीकर्ताले केवल नोमिनल रिटर्नमा ध्यान दिनु हुँदैन, तर वास्तविक रिटर्न अर्थात् मुद्रास्फीतिपछि कति लाभ रहन्छ, त्यो महत्त्वपूर्ण छ। उदाहरणका लागि, यदि तपाईको सेयरबाट 8% लाभ हुन्छ, तर मुद्रास्फीति 6% छ भने वास्तविक रिटर्न केवल 2% मात्र हुन्छ। ग्राहमले दुई प्रकारका लगानीकर्तालाई चेतावनी दिन्छन्। 1, डिफेन्सिभ, सुरक्षित इन्भेस्टर। यसले स्थिर र कम जोखिमयुक्त लगानी रोज्छ, जस्तै सरकारी बन्ड वा ब्लू चिप सेयर। तर मुद्रास्फीति भएको बेला यी लगानीले केवल नोमिनल रिटर्न दिन्छ र वास्तविक मूल्यमा कमी आउन सक्छ। 2, इन्टरप्राइजिङ, सक्रिय इन्भेस्टर। यसले बजारमा अवसर खोज्छ र उच्च जोखिम लिएर मूल्य वृद्धि र लाभ पाउने प्रयास गर्छ। यसले मुद्रास्फीतिलाई जित्ने सम्भावना बढाउँछ, तर अधिक ज्ञान र अनुशासन चाहिन्छ।
अध्यायले सुझाव दिन्छ, लगानीकर्ताले आफ्नो पोर्टफोलियोमा मुद्रास्फीतिको प्रभावलाई ध्यानमा राख्नुपर्छ। यसको लागि केही उपायहरू: रियल एसेट्स, जस्तै रियल इस्टेट वा कमोडिटीमा लगानी गर्नु। सेयर्स अफ स्ट्रङ कम्पनीज, जुन मुद्रास्फीतिमा पनि आफ्नो मूल्य कायम राख्न सक्ने क्षमता राख्छन्। समय समयमा पोर्टफोलियो समायोजन गर्दै रिस्क म्यानेजमेन्ट अपनाउनु। मुद्रास्फीति एक वास्तविक चुनौती हो र दीर्घकालीन लगानीकर्ताले यसको प्रभावलाई बेवास्ता गर्न सक्दैन। बुद्धिमानीपूर्वक रणनीति अपनाएर मात्र तपाईँ आफ्नो पुँजीको वास्तविक मूल्य बचाउन र लाभ बढाउन सक्नुहुन्छ। यदि तपाईँ दीर्घकालीन सफल लगानीकर्तामा परिणत हुन चाहनुहुन्छ भने मुद्रास्फीति बुझ्नु, योजना बनाउनु र सचेत रहनु अत्यावश्यक छ।
Chapter 3, A Century of Stock Market History। अध्यायमा स्टक मार्केटको इतिहास र यसको उतार चढाउबारे चर्चा गरेका छन्। उनले भन्छन्, बजार कहिले स्थिर रहन्न। समय समयमा उच्च बुल मार्केट र डिप्रेसन आउँछन्। यसको अर्थ के हो भने लगानीकर्ताले भविष्यको भविष्यवाणी गर्न खोज्नुभन्दा बजारको उतार चढाउलाई बुझेर योजना बनाउनु आवश्यक छ। ग्राहमले देखाउँछन्, स्टक बजारमा मूल्य र वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु बीच फरक रहन्छ। कहिले बजार अत्यधिक मूल्यमा हुन्छ, ओभरभ्याल्युड, कहिले धेरै कम मूल्यमा, अन्डरभ्याल्युड। सुरक्षित लगानीकर्ताले स्थिर र दीर्घकालीन दृष्टिकोण अपनाउनुपर्छ। सक्रिय लगानीकर्ताले बजारको अस्थिरतामा अवसर खोजेर लाभ लिन सक्छ, तर यसका लागि अनुशासन र ज्ञान आवश्यक छ। यस अध्यायको मुख्य सन्देश सरल छ। बजारको इतिहासले सिकाउँछ कि उतार चढाउ सामान्य हुन्। बुद्धिमानीपूर्वक योजना र धैर्य राख्ने लगानीकर्ताले मात्र दीर्घकालीन सफलतामा पुग्छ।
Chapter 4, General Portfolio Policy, The Defensive Investor। हामी the intelligent इन्भेस्टरको चौथो अध्याय General Portfolio Policy, The Defensive Investor बारे कुरा गर्दैछौँ। बेन्जामिन ग्राहमले यस अध्यायमा डिफेन्सिभ इन्भेस्टर अर्थात् सुरक्षित र सतर्क लगानीकर्ताको लागि पोर्टफोलियो नीतिबारे स्पष्ट व्याख्या गरेका छन्। उनका अनुसार डिफेन्सिभ इन्भेस्टरको मुख्य लक्ष्य हुन्छ पुँजीको सुरक्षा र स्थिर रिटर्न। यस्तो लगानीकर्ताले उच्च जोखिम लिनु हुँदैन, तर बजारको उतार चढाउबाट आफ्नो पैसा सुरक्षित राख्नुपर्छ। ग्राहमले केही आधारभूत नियमहरू सुझाउँछन्। 1. स्टक र बान्डको सन्तुलन। डिफेन्सिभ इन्भेस्टरले आफ्नो पोर्टफोलियोमा 50% 75% स्टक र 25% 50% बान्ड राख्नुपर्छ। यसले जोखिम कम गर्छ। 2. मूल्याङ्कनमा ध्यान। केवल ठूला, स्थिर र फाइनेन्सियल रूपले बलियो कम्पनीका सेयर मात्र रोज्नु। 3. विविधता, डाइभर्सिफिकेसन। धेरै कम्पनीमा लगानी गरेर जोखिम विभाजित गर्नु। 4. दीर्घकालीन दृष्टिकोण। बजार उतार चढाउमा डर वा लोभले निर्णय नलिनु। ग्राहमले चेतावनी दिन्छन् कि डिफेन्सिभ इन्भेस्टरलाई सस्तो सेयरको खोजीमा अत्यधिक समय नलगाउनुपर्छ। मुख्य उद्देश्य स्थिर लाभ र न्यूनतम जोखिम हो। सारांशमा, च्याप्टर 4ले हामीलाई सिकाउँछ, सुरक्षित लगानीकर्ताले योजना, धैर्य र विवेक प्रयोग गरेर आफ्नो पुँजी सुरक्षित राख्छ र दीर्घकालीन लाभ सुनिश्चित गर्छ।
च्याप्टर 5, डिफेन्सिभ इन्भेस्टर र कमन स्टक्स। यस अध्यायमा डिफेन्सिभ इन्भेस्टर अर्थात् सुरक्षित लगानीकर्ताको लागि साधारण सेयर, कमन स्टक्स कसरी रोज्ने भन्ने कुरा विस्तारमा वर्णन गरेका छन्। उनका अनुसार डिफेन्सिभ इन्भेस्टरका लागि सस्तो सेयर मात्र होइन, बलियो र स्थिर कम्पनीका सेयर छनौट गर्नु अत्यावश्यक छ। ग्राहमले केही मुख्य मापदण्ड दिएका छन्। 1. स्थिर लाभ र डिभिडेन्ट इतिहास। कम्पनीले विगत 10 वर्षमा निरन्तर लाभ र डिभिडेन्ट वितरण गरेको हुनुपर्छ। 2. मजबुत वित्तीय स्थिति। कम्पनीको ऋण कम र पुँजी बलियो हुनुपर्छ। 3. स्थिर बजार स्थिति। कम्पनी उद्योगमा स्थिर र पहिचान भएको हुनुपर्छ। ग्राहमले डिफेन्सिभ इन्भेस्टरलाई सल्लाह दिन्छन् कि उच्च जोखिम र स्पेकुलेटिभ सेयरहरूबाट टाढा रहनुहोस्। यस्तो सेयरले छोटो अवधिमा ठूलो लाभ दिन सक्छ, तर दीर्घकालीन जोखिम पनि धेरै हुन्छ। यस अध्यायको मुख्य सन्देश सरल छ। सुरक्षित लगानीकर्ताले स्थिर र भरोसेमन्द कम्पनीमा मात्र लगानी गर्नुपर्छ र भावनामा बहकिएर कुनै निर्णय गर्नु हुँदैन। अन्ततः हामीलाई सिकाउँछ, स्मार्ट डिफेन्सिभ इन्भेस्टर भनेको केवल पैसा कमाउने व्यक्ति मात्र होइन, तर आफ्नो पुँजीको सुरक्षा गर्ने बुद्धिमान व्यक्ति हो।
Chapter 6, Portfolio Policy for the Enterprising Investor अर्थात् सक्रिय र जोखिम लिएर लगानी गर्ने लगानीकर्ताको लागि रणनीति वर्णन गरेका छन्। यहाँ उनले नेगेटिभ एप्रोच अर्थात् के नगर्ने भन्ने रणनीतिमा ध्यान दिनुपर्ने बताउँछन्। उनका अनुसार सक्रिय लगानीकर्ताले आफ्नो पैसा केवल सस्तो देखिएको तर अस्थिर र अनिश्चित कम्पनीमा नगर्नुपर्छ। केही मुख्य चेतावनीहरू। 1. सस्तो र अत्यधिक जोखिमयुक्त सेयरबाट टाढा रहनुहोस्। बजारमा अफवाह वा हाइपमा बहकिएर सेयर किन्ने गल्ती नगर्नुहोस्। 2. डिबेन्चर र कम्पनी ऋणमा अत्यधिक भरोसा नगर्नुहोस्। वित्तीय कमजोर कम्पनीमा पैसा लगाउनु जोखिमपूर्ण छ। 3. सट्टेबाजी नगर्नुहोस्। केवल छोटो अवधिमा मूल्य वृद्धि हुने आशामा सेयर खरिद नगर्नुहोस्। ग्राहमले भन्छन् कि नेगेटिभ एप्रोचले असफलताबाट जोगाउने सुरक्षा दिन्छ। सरल शब्दमा, पहिले गल्ती नगर्ने तरिका अपनाउनु, त्यसपछि अवसर खोज्ने तरिका अपनाउनु। सारांशमा, च्याप्टर 6ले हामीलाई सिकाउँछ, सक्रिय लगानीकर्ता भनेको साहसी मात्र होइन, बुद्धिमानी पनि हुनुपर्छ। गल्ती नगरी सही अवसर पत्ता लगाउन सक्नुपर्छ र केवल बजारको उतार चढाउमा बहकिँदा निर्णय नगर्नुपर्छ।
Chapter 7, Portfolio Policy for the Enterprising Investor, the Positive Side। आज हामी the intelligent इन्भेस्टरको सातौं अध्याय Portfolio Policy for the Enterprising Investor, the Positive Side बारे कुरा गर्दैछौँ। यस अध्यायमा बेन्जामिन ग्राहमले सक्रिय लगानीकर्ताको लागि अवसर खोज्ने रणनीति स्पष्ट गर्छन्। अब हामी केवल के नगर्ने होइन, के गर्ने भन्ने कुरा सिक्नेछौँ। सक्रिय लगानीकर्ताले आफ्नो पुँजी बढाउनका लागि सजग, अनुशासित र तथ्यमा आधारित निर्णयहरू लिनुपर्छ। ग्राहमले केही मुख्य उपाय सुझाएका छन्। 1. ब्याज दर र बन्डमा अवसर खोज्नु। जब बजारमा बान्डको मूल्य कम हुन्छ र ब्याजदर उच्च, तब बान्ड किनेर दीर्घकालीन सुरक्षित लाभ लिन सकिन्छ। 2. अन्डरप्राइस स्टक्स खोज्नु। बजारमा कहिलेकाहीँ बलियो स्थिर कम्पनीका सेयर मूल्यभन्दा कम मूल्यमा उपलब्ध हुन्छन्। यस्तो अवसरमा मूल्यभन्दा कममा गुणस्तरीय सेयर खरिद गर्नु बुद्धिमानी हो। 3. Special situations। Merger, reorganization, liquidation वा अन्य असाधारण घटनाहरूले छोटो समयका लागि अवसर दिन्छन्। ग्राहम भन्छन् कि यी घटनामा विश्लेषण र समझदारीपूर्वक भाग लिनु सकिन्छ, तर अनुभव र ज्ञान बिना जोखिम धेरै हुन्छ। 4. विविधता कायम राख्नु। धेरै कम्पनी र क्षेत्रहरूमा लगानी गरेर जोखिम कम गर्नु। अध्यायको मुख्य सन्देश यस्तो छ: एन्टरप्राइजिङ इन्भेस्टरको सफलता केवल साहसमा मात्र होइन, तर तथ्य, विश्लेषण र अनुशासनमा आधारित हुन्छ। जो आफ्नो समय, अनुसन्धान र धैर्य लगानी गर्छ, त्यसलाई बजारले छोटो र दीर्घकालीन लाभ दुवै दिन सक्छ। सारांशमा हामीलाई सिकाउँछ, सक्रिय लगानीकर्ता भनेको केवल जोखिम लिने व्यक्ति मात्र होइन, अवसर पत्ता लगाएर योजना बनाउने बुद्धिमान व्यक्ति हो। पोजिटिभ साइडले स्पष्ट गर्छ कि सही ज्ञान र सावधानीका साथ जोखिम लिनु लाभदायक हुन सक्छ।
च्याप्टर 8, the investor र मार्केट फ्लक्चुएसन्स। हामी the intelligent इन्भेस्टरको आठौं अध्याय the investor र मार्केट फ्लक्चुएसन्सबारे कुरा गर्दैछौँ। बेन्जामिन ग्राहमले यस अध्यायमा बजारको उतार चढाव, मार्केट फ्लक्चुएसन्स र लगानीकर्ताको व्यवहारमा ध्यान दिनु आवश्यक छ भन्छन्। उनका अनुसार बजार कहिले स्थिर रहन्न, कहिले स्टकको मूल्य अत्यधिक बढ्छ, कहिले घट्छ। अधिकांश लगानीकर्ताहरूले डर र लोभमा बहकिएर गलत निर्णय गर्छन्। ग्राहम भन्छन्, स्मार्ट लगानीकर्ताले बजारको उतार चढावलाई धम्की होइन, अवसरको रूपमा हेर्नुपर्छ। उनले मिस्टर मार्केटको अवधारणा प्रस्तुत गरेका छन्। बजारलाई कल्पना गर्नुहोस्, मिस्टर मार्केट प्रत्येक दिन तपाईलाई कम्पनीको सेयरको मूल्य बताउँछ। कहिले ऊ उत्साहित हुन्छ र मूल्य अत्यधिक बढाउँछ, कहिले उदास हुन्छ र मूल्य कम गर्छ। तपाईको काम के हो भने भावनामा बहकिँदा निर्णय नगर्नु। मिस्टर मार्केटको भावना तपाईको निर्णयको आधार हुनु हुँदैन। सही मूल्य, इन्ट्रिन्सिक भ्याल्यु अनुसार लगानी गर्नु। बजारले जुन मूल्य दिन्छ, त्यसको तुलना कम्पनीको वास्तविक मूल्यसँग गर्नु। अवसरमा खरिद र अत्यधिक मूल्यमा बेच। जब बजार डरले मूल्य घटाउँछ, त्यसलाई अवसरको रूपमा हेर्नु। ग्राहमले चेतावनी दिन्छन् कि धेरै लगानीकर्ताहरूले मूल्य घट्दा बेच्छन् र मूल्य बढ्दा किन्छन्, जुन विपरीत रणनीति हो। बुद्धिमान लगानीकर्ता भने बजारको उतार चढावलाई अनुशासन र योजना अनुसार प्रयोग गर्छ।
सारांशमा हामीलाई सिकाउँछ, बजारको अस्थिरता डरको कारण होइन, लाभको अवसर हो। दीर्घकालीन सफल लगानीकर्ता भनेको डर र लोभको प्रभावमा नआई सावधानीपूर्वक मूल्याङ्कन र अनुशासित रणनीति अपनाउने व्यक्ति हो।
च्याप्टर 9 इन्भेस्टमेन्ट फन्ड्स अर्थात् म्युचुअल फन्ड्स वा पुल्ड इन्भेस्टमेन्ट स्किम्सको बारेमा स्पष्ट व्याख्या गरेका छन्। उनका अनुसार धेरै लगानीकर्ताहरूले व्यक्तिगत सेयर छनौट गर्न समय, ज्ञान वा स्रोत नभएको कारण फन्डमा लगानी गर्नु उपयुक्त हुन्छ। तर यहाँ पनि सजगता आवश्यक छ। ग्रेहमले केही मुख्य कुरा बताउँछन्। 1. फन्डको प्रकार बुझ्नुहोस्। केही फन्ड्स एक्टिभली म्यानेज्ड हुन्छन्, जसले बजारको उतार चढावमा लाभ लिन खोज्छ भने केही प्यासिभली म्यानेज्ड हुन्छन्, जसले बजार सूचकाङ्क, इन्डेक्स अनुसरण गर्छ। 2. म्यानेजमेन्टको इतिहास जाँच्नुहोस्। फन्डको व्यवस्थापन योग्य र अनुभवयुक्त हुनु जरुरी छ। विगतको प्रदर्शन मात्र आधार होइन, तर सतत सफलता र जोखिम नियन्त्रण क्षमता महत्त्वपूर्ण छ। 3. कस्ट र फीको मूल्याङ्कन गर्नुहोस्। धेरै फन्डले उच्च म्यानेजमेन्ट फी लिन्छन्। ग्रेहम भन्छन्, फिस कम र पर्फर्मेन्स राम्रो फन्ड रोज्नु बुद्धिमानी हुन्छ। 4. फन्डको उद्देश्य बुझ्नुहोस्। तपाईँको लगानी लक्ष्य र फन्डको स्ट्राटेजी मेल खानुपर्छ। दीर्घकालीन लगानी, सुरक्षित लाभ वा उच्च जोखिम लिएर उच्च रिटर्न, उत्कृष्ट फन्ड तपाईँको लक्ष्य अनुसार हुनुपर्छ। ग्रेहमले चेतावनी दिन्छन्, लगानीकर्ताले केवल फन्डमा पैसा हाल्दा सुरक्षित भइसकेको जस्तो सोच्नु हुँदैन। तपाईँले फन्डको रणनीति, जोखिम र प्रदर्शन बुझ्नु जरुरी छ। सारांशमा च्याप्टर 9ले हामीलाई सिकाउँछ, सही इन्भेस्टमेन्ट फन्डको छनौटले दीर्घकालीन सफलतामा मद्दत गर्छ, तर त्यसका लागि ज्ञान, अनुशासन र सतर्कता आवश्यक छ।
च्याप्टर 10, the investor र his advisers. Benjamin ग्राहमले यस अध्यायमा लगानीकर्ताले फाइनेन्सियल एडभाइजर्स वा इन्भेस्टमेन्ट कन्सल्टेन्टसँग कसरी व्यवहार गर्ने भन्ने विषयमा ध्यान दिनु आवश्यक छ भन्छन्। उनका अनुसार धेरै लगानीकर्ताले सल्लाहकारको अनुभव र ज्ञानमा पूर्ण भरोसा गर्छन्, तर वास्तविकता के हो भने अन्ततः निर्णय तपाईँको आफ्नै जिम्मेवारी हो। ग्राहमले केही महत्त्वपूर्ण सल्लाह दिएका छन्। 1. सल्लाहकारको उद्देश्य बुझ्नुहोस्। सबै एडभाइजर समान हुँदैनन्। कतिपयले कमिसन वा बोनसको कारण लगानी सिफारिस गर्छन्। तपाईँले स्पष्ट बुझ्नु जरुरी छ कि सल्लाहकारको लक्ष्य तपाईँको लाभ हो या आफ्नो। 2. व्यक्तिगत अध्ययन र ज्ञान आवश्यक छ। तपाईँले केवल सल्लाहकारको शब्दमा भरोसा गर्नु हुँदैन। कम्पनीको वित्तीय अवस्था, बजारको अवस्था र जोखिम तपाईँले पनि बुझ्नुपर्छ। 3. अनुशासित दृष्टिकोण अपनाउनुहोस्। सल्लाहकारले भनेको कुरा तुरन्तै नगर्नुहोस्। तथ्य र आफ्नै विश्लेषण अनुसार निर्णय लिनु बुद्धिमानी हो। 4. लगानीको दीर्घकालीन लक्ष्य सम्झनुहोस्। सल्लाहकारको सल्लाह छोटो अवधिको लाभमा केन्द्रित हुन सक्छ। तपाईँको उद्देश्य दीर्घकालीन लाभ र पुँजी सुरक्षा हुनुपर्छ। ग्राहमले चेतावनी दिन्छन् कि लगानीकर्ताले आफ्नो निर्णय सधैँ सक्रिय रूपमा लिनुपर्छ अनि सल्लाहकारको सल्लाह केवल मार्गदर्शनको रूपमा प्रयोग गर्नुपर्छ। सारांशमा च्याप्टर 10ले हामीलाई सिकाउँछ, सही सल्लाहकारले तपाईँको ज्ञान बढाउँछ, तर सफल लगानीकर्ताको प्रमुख गुण भनेको आफ्नो निर्णयमा विवेक र अनुशासन हुनु हो।
Chapter 11, Security Analysis for the Lay Investor, General Approach. आज हामी the intelligent इन्भेस्टरको 11औं अध्याय Security Analysis for the Lay Investor, General Approach बारे कुरा गर्दैछौँ। बेन्जामिन ग्राहमले यस अध्यायमा साधारण लगानीकर्ताले कसरी सेयर र अन्य सुरक्षा सेक्युरिटिजको विश्लेषण गर्ने भन्ने बारे कुरा गर्दैछन्। उनका अनुसार सुरक्षित र बुद्धिमानी लगानी गर्नका लागि केवल बजारको मूल्य र अफवाहमा भरोसा गर्नु पर्याप्त छैन। तपाईँले सुरक्षाको वास्तविक मूल्य, कम्पनीको वित्तीय स्थिति र दीर्घकालीन क्षमता बुझ्नुपर्छ। ग्राहमले केही मुख्य उपाय सुझाएका छन्। 1. इन्ट्रिन्सिक भ्याल्यु बुझ्नुहोस्। कुनै सेयरको वास्तविक मूल्य कति छ भन्ने अनुमान गर्नुहोस्। बजार मूल्यभन्दा कम मूल्यमा सेयर उपलब्ध भए त्यसलाई अवसर मान्नु। 2. ब्यालेन्स सिट र फाइनेन्सियल स्टेटमेन्ट्स विश्लेषण गर्नु। कम्पनीको ऋण, सम्पत्ति, आय र लाभ इतिहास जाँच्नु आवश्यक छ। 3. सुरक्षित मार्जिन, मार्जिन अफ सेफ्टी अपनाउनु। यदि तपाईँले सेयर किन्ने मूल्य वास्तविक मूल्यभन्दा कम छ भने असफलता वा बजार उतार चढावको जोखिम कम हुन्छ।
4, दीर्घकालीन दृष्टिकोण राख्नु। छोटो अवधिको उतार चढावले डराउनु हुँदैन। बुद्धिमान लगानीकर्ताले दीर्घकालीन लाभमा ध्यान दिन्छ। ग्राहमले चेतावनी दिन्छन् कि साधारण लगानीकर्ताले अत्यधिक जटिल र विश्लेषणात्मक विधिहरूमा फस्नु हुँदैन। सरल, तथ्यमा आधारित र सतर्क विश्लेषण पर्याप्त छ। हामीलाई सिकाउँछ, स्मार्ट लगानीकर्ताले केवल बजारको मूल्यमा होइन, कम्पनीको वास्तविक मूल्यमा ध्यान दिन्छ। यसरी लगानी गर्दा दीर्घकालीन सुरक्षित र लाभदायक परिणाम प्राप्त गर्न सकिन्छ।
Chapter 12, Things to consider about per share earnings। यस अध्यायमा कम्पनीको प्रति सेयर आम्दानी, अर्निङ्स पर सेयर, इपिएस को विश्लेषण कसरी गर्नुपर्छ भन्ने कुरा व्याख्या गरेका छन्। उनका अनुसार धेरै लगानीकर्ताहरूले इपिएस मात्र हेरेर सेयरको मूल्याङ्कन गर्छन्, तर वास्तविकता के हो भने इपिएसको मात्रामा ध्यान दिनु पर्याप्त छैन। तपाईले यी महत्त्वपूर्ण पक्षहरू बुझ्नुपर्छ। 1, लगातार र दीर्घकालीन प्रदर्शन। 1-2 वर्षको लाभ मात्र आधार नबनाउनु। विगत 5-10 वर्षमा कम्पनीले स्थिर लाभ दिएका छन् कि छैनन्, त्यो महत्त्वपूर्ण छ। 2, असाधारण घटनाबाट प्रभावित लाभ छुट्याउनु। कहिलेकाहीँ कम्पनीले एक पटकको बिक्री वा नाफाबाट ठूलो इपिएस देखाउँछ। यसलाई दीर्घकालीन प्रदर्शन मान्नु हुँदैन। 3, असली आय, रियल अर्निङ्स र अकाउन्टिङ हेरफेर छुट्याउनु। कम्पनीले लेखा प्रबन्धमा केही चालचलन, अकाउन्टिङ गिमिक्स प्रयोग गरेर इपिएस बढाउन सक्छ। ग्राहम भन्छन् कि यसलाई छुट्याएर वास्तविक नाफा बुझ्नु जरुरी छ। 4, मूल्य र लाभको अनुपात, प्राइस अर्निङ्स रेसियो। इपिएस मात्र पर्याप्त छैन, मूल्यसँग तुलना गरेर पी बाई ई रेसियो हेर्नु आवश्यक छ। कम पिई रेसियो भएका गुणस्तरीय कम्पनीमा लगानी अवसर हुन सक्छ। ग्राहमले चेतावनी दिन्छन् कि इपिएसमा मात्र ध्यान दिनु सट्टाबाजी जस्तो सोच हो। बुद्धिमानी लगानीकर्ताले इपिएसको स्थिरता, गुणस्तर र दीर्घकालीन क्षमता पनि मूल्याङ्कन गर्छ। हामीलाई सिकाउँछ, सिर्फ संख्यामा ध्यान नदिई गुणस्तर र स्थिरतालाई मूल्याङ्कन गरेर मात्र दीर्घकालीन सफल लगानी सम्भव हुन्छ।
Chapter 13, A Comparison of Four Listed Companies। यस अध्यायमा विभिन्न कम्पनीहरू बीच तुलना गरेर लगानी निर्णय कसरी गर्ने भन्ने कुरा देखाउँछन्। उनले चार विभिन्न सार्वजनिक कम्पनीको वित्तीय अवस्था, लाभ र मूल्याङ्कन विश्लेषण गरेर सिकाउँछन् कि लगानीकर्ताले सिर्फ नाम र बजार प्रतिष्ठामा निर्भर भएर सेयर नकिन्नु उपयुक्त हुँदैन। उनका अनुसार चार कम्पनीको तुलनाले देखाउँछ। 1, आम्दानी र स्थिरता। सबै कम्पनीको लाभ स्थिर र दीर्घकालीन हुँदैन। लगानीकर्ताले विगत 10 वर्षमा स्थिर लाभ दिने कम्पनीलाई प्राथमिकता दिनुपर्छ। 2, ऋण र वित्तीय मजबुती। कम्पनीले कति ऋण लिएको छ र यसको तिर्ने क्षमता कस्तो छ, त्यो महत्त्वपूर्ण छ। उच्च ऋण भएका कम्पनी जोखिमपूर्ण हुन सक्छन्। 3, मूल्याङ्कन, भ्यालुएसन। बजार मूल्य र वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्यालुको तुलना गर्नुपर्छ। मूल्यभन्दा कममा गुणस्तरीय कम्पनीको सेयर खरिद गर्नु बुद्धिमानी हो। 4, अनपेक्षित घटनाबाट सुरक्षा। केही कम्पनीले एकपटकको असाधारण आयले राम्रो प्रदर्शन देखाउँछन्, तर दीर्घकालीन दृष्टिमा स्थिर रहन्नन्। ग्राहमले स्पष्ट गर्छन्, सर्वश्रेष्ठ लगानीकर्ताले केवल वित्तीय तथ्यहरू र स्थिरता हेरेर निर्णय गर्छ। नाम र प्रचारमा बहकिएर निर्णय गर्नु जोखिमपूर्ण हुन्छ। कम्पनीको वित्तीय संरचना, स्थिरता र मूल्याङ्कन तुलना गरेर मात्र सुरक्षित र लाभदायक लगानी सम्भव हुन्छ। यो अभ्यासले डिफेन्सिभ र इन्टरप्राइजिङ दुवै प्रकारका लगानीकर्तालाई स्मार्ट निर्णय लिन मद्दत गर्छ।
Chapter 14, Stock Selection for the Defensive Investor। Defensive investor अर्थात् सुरक्षित र सतर्क लगानीकर्ताको लागि सेयर छनौट गर्ने रणनीति प्रस्तुत गरेका छन्। उनका अनुसार डिफेन्सिभ इन्भेस्टरको लक्ष्य सुरक्षित पुँजी र स्थिर लाभ हो। यसका लागि ग्राहमले केही महत्त्वपूर्ण मापदण्ड दिएका छन्। 1, स्थिर लाभ र डिभिडेन्ड वितरण। कम्पनीले विगत 10 वर्षमा लगातार लाभ र डिभिडेन्ड वितरण गरेको हुनुपर्छ। 2, मजबुत वित्तीय स्थिति। कम्पनीको ऋण कम र पुँजी बलियो हुनुपर्छ। अत्यधिक ऋणले जोखिम बढाउँछ। 3, व्यापारको स्थिरता। कम्पनी उद्योगमा स्थापित र स्थिर हुनुपर्छ, जस्तो कि युटिलिटिज, कन्ज्युमर स्टेपल्स वा अन्य लङ स्ट्यान्डिङ व्यवसाय। 4, मूल्याङ्कनमा सतर्कता। सेयर किन्दा बजार मूल्य, मार्केट प्राइस र वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु बीचको अन्तर हेर्नु। मूल्यभन्दा धेरै महँगो सेयर नगर्नु।
5, विविधता। धेरै कम्पनी र क्षेत्रहरूमा लगानी गरेर जोखिम कम गर्नु। ग्राहमले चेतावनी दिन्छन् कि डिफेन्सिभ इन्भेस्टरलाई उच्च जोखिम र स्पेक्युलेटिभ सेयरहरूबाट टाढा रहनु आवश्यक छ। छोटो अवधिको उतार चढाउमा बहकिएर निर्णय गर्नु हुँदैन। सारांशमा, सुरक्षित लगानीकर्ताले स्थिरता, वित्तीय मजबुती र मूल्याङ्कनमा ध्यान दिएर सेयर छनौट गर्नुपर्छ। यसरी मात्र दीर्घकालीन सुरक्षित लाभ प्राप्त गर्न सकिन्छ। Chapter 15, Stock Selection for the Enterprising Investor। यस अध्यायमा एन्टरप्राइजिङ इन्भेस्टर अर्थात् सक्रिय र जोखिम लिएर लगानी गर्ने लगानीकर्ताका लागि सेयर छनौट रणनीति प्रस्तुत गरेका छन्। उनका अनुसार सक्रिय लगानीकर्ताले आफ्नो पुँजी बढाउनका लागि सजग, अनुसन्धानमा आधारित र अनुशासित निर्णय लिनुपर्छ। ग्राहमले केही मुख्य मापदण्ड सुझाएका छन्। 1, अन्डरप्राइस्ड स्टक्स खोज्नु। बजारमा कहिलेकाहीँ बलियो, स्थिर कम्पनीका सेयर मूल्य भन्दा कममा उपलब्ध हुन्छन्। यस्तो अवसरमा सावधानीपूर्वक मूल्यभन्दा कममा गुणस्तरीय सेयर खरिद गर्नु बुद्धिमानी हो। 2, स्पेसल सिचुएसन्स। मर्जर, रिअर्गनाइजेसन, लिक्विडेसन वा अन्य असाधारण घटनाहरूले छोटो समयका लागि अवसर दिन सक्छ। 3, हाई क्वालिटी ग्रोथ स्टक्स। दीर्घकालीन वृद्धि सम्भावना भएका कम्पनीमा लगानी गर्नु। यहाँ वित्तीय मजबुती, लाभको स्थिरता र बजार प्रतिस्पर्धा क्षमता महत्त्वपूर्ण छ। 4, भिजिलेन्स एन्ड रिसर्च। प्रत्येक कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्स, उद्योगको अवस्था र बजारको अवस्था बुझ्नुपर्छ। 5, डाइभर्सिफिकेसन। धेरै कम्पनी र क्षेत्रहरूमा लगानी गरेर जोखिम घटाउनु। ग्राहमले चेतावनी दिन्छन् कि सक्रिय लगानीकर्ताले जोखिम र लाभ दुवै बुझेर मात्र निर्णय लिनुपर्छ। सर्ट टर्म स्पेकुलेसन वा अफवाहमा आधारित निर्णयले दीर्घकालीन सफलता गुमाउँछ। सारांशमा, च्याप्टर 15ले हामीलाई सिकाउँछ, एन्टरप्राइजिङ इन्भेस्टर भनेको केवल साहसी व्यक्ति होइन, तर अनुसन्धान, अनुशासन र अवसर पहिचान गर्ने बुद्धिमान व्यक्ति हो। यसले दीर्घकालीन र सुरक्षित लाभको सम्भावना बढाउँछ।
च्याप्टर 16, कन्भर्टिबल इस्युज र वारेन्ट्सको विशेषता र जोखिमबारे व्याख्या गरेका छन्। 1, कन्भर्टिबल सेक्युरिटिज। यी बान्ड वा प्रिफर्ड सेयर्स हुन् जसलाई भविष्यमा कमन सेयर्समा रूपान्तरण गर्न सकिन्छ। ग्राहम भन्छन् कि यो लगानीकर्तालाई स्थिर ब्याज, डिभिडेन्ड र सम्भावित सेयरको मूल्य वृद्धिको अवसर दुवै दिन्छ। तर रिस्क पनि हुन्छ, किनभने कम्पनी कमजोर भएमा मूल पुँजी गुम्ने सम्भावना रहन्छ। 2, वारेन्ट्स। यो कम्पनीले जारी गरेको अतिरिक्त सेयर किन्नको अधिकार हो, जसले लगानीकर्तालाई भविष्यमा कम मूल्यमा सेयर खरिद गर्न अवसर दिन्छ। ग्राहमले चेतावनी दिन्छन् कि वारेन्ट्सको मूल्य केवल अफवाह र बजार भावनामा आधारित हुनु हुँदैन। उनले मुख्य सल्लाह दिन्छन्, कन्भर्टिबल वा वारेन्टमा लगानी गर्दा इन्ट्रिन्सिक भ्याल्यु र रिस्कको मूल्याङ्कन गर्नु जरुरी छ। यी उपकरणहरू केवल एन्टरप्राइजिङ इन्भेस्टरका लागि उपयुक्त छन्, डिफेन्सिभ इन्भेस्टरको लागि सामान्यतया सुरक्षित हुँदैन। दीर्घकालीन लाभ र पुँजी सुरक्षा ध्यानमा राखेर मात्र निर्णय लिनुपर्छ। सारांशमा हामीलाई सिकाउँछ, कन्भर्टिबल इस्युज र वारेन्ट्समा बुद्धिमानीपूर्वक लगानी गर्दा जोखिम कम र लाभको अवसर बढी हुन्छ, तर यसका लागि विश्लेषण, अनुशासन र बजारको समझ आवश्यक छ।
च्याप्टर 17, चार वास्तविक कम्पनीको केस हिस्ट्रिज। यस अध्यायमा चार वास्तविक कम्पनीको केस स्टडी मार्फत सिकाउँछन् कि सही लगानी निर्णय कस्तो हुनुपर्छ र कहाँ गल्ती हुन सक्छ। मुख्य कुरा। 1, फाइनेन्सियल एनालिसिसको महत्व। प्रत्येक केसमा कम्पनीको balance sheet, profit trends, debt ratio र हिस्टोरिकल पर्फर्मेन्स विश्लेषण गरेर मात्र निर्णय लिनुपर्छ। 2, इन्ट्रिन्सिक भ्याल्यु र मार्केट प्राइस। कम्पनीको वास्तविक मूल्यभन्दा बजारले कम मूल्यमा सेयर बेच्दैछ भने अवसर हो। अधिक मूल्यमा किन्ने भने जोखिमपूर्ण हुन्छ। 3, स्पेकुलेसन र ओभर कन्फिडेन्सबाट बच्न। धेरै लगानीकर्ताले अफवाह वा छोटो अवधिको लाभ देखेर सेयर किन्छन्, तर दीर्घकालीन दृष्टिले त्यो गलत साबित हुन्छ।
4. मार्जिन अफ सेफ्टी अपनाउने। ग्रेहमले प्रत्येक केसमा देखाउँछन् कि सुरक्षा मार्जिन अपनाउनु लगानीकर्तालाई असफलताबाट बचाउँछ। यी चार केस स्टडिजले स्पष्ट गर्छन्, सिर्फ नाम, प्रचार वा बजार भावनामा भरोसा गर्नु पर्याप्त छैन। बुद्धिमानी लगानीकर्ताले तथ्य, विश्लेषण र अनुशासन प्रयोग गरेर मात्र स्थिर र लाभदायक निर्णय लिन सक्छ। हामीलाई सिकाउँछ, सही अध्ययन र योजना बिना जोखिमपूर्ण लगानी गर्नाले ठूलो घाटा हुन सक्छ। वास्तविक उदाहरणले सिकाउँछ कि बुद्धिमानी लगानीकर्ता सावधानीपूर्वक, अनुशासित र तथ्यमा आधारित निर्णय गर्छ।
च्याप्टर 18, अ कम्प्यारिजन अफ आठ जोडी कम्पनीहरूको तुलना गरेर सिकाउँछन् कि लगानीकर्ताले कम्पनीको वित्तीय स्थिति, स्थिरता र मूल्याङ्कन कसरी तुलना गर्ने। मुख्य बुँदा। 1. स्थिर लाभ र सुरक्षा। दीर्घकालीन लाभ र पुँजी सुरक्षा सबैभन्दा महत्त्वपूर्ण छन्। कम्पनीको इतिहास हेरेर स्थिर लाभ दिने कम्पनीमा प्राथमिकता दिनुपर्छ। 2. ऋण र वित्तीय मजबुती। उच्च ऋण भएका कम्पनीमा लगानी गर्दा जोखिम बढी हुन्छ। तुलना गर्दा ऋण कम र इक्विटी बलियो कम्पनी रोज्नु बुद्धिमानी हुन्छ। 3. बजार मूल्य भर्सेस इन्ट्रिन्सिक भ्याल्यु। बजार मूल्य र वास्तविक मूल्य बीचको अन्तर बुझ्नुपर्छ। मूल्यभन्दा कममा गुणस्तरीय कम्पनीको सेयर किन्ने अवसर दिन्छ। 4. इन्डस्ट्री कम्पारिजन। एउटै उद्योगका कम्पनीहरूबीच तुलना गर्दा कुन कम्पनीले स्थिरता, लाभ र भविष्यमा वृद्धि सम्भावना बढी दिन्छ भनेर बुझ्न सकिन्छ। ग्राहमले देखाउँछन् कि सही विश्लेषण र तुलना नगरी मात्र निर्णय गर्नु जोखिमपूर्ण छ। लगानीकर्ताले तथ्य, संख्या र वास्तविक मूल्यको आधारमा निर्णय लिनुपर्छ। हामीलाई सिकाउँछ, विविध कम्पनीहरूको तुलना गरेर मात्र डिफेन्सिभ र एन्टरप्राइजिङ दुवै प्रकारका लगानीकर्ताले बुद्धिमानी निर्णय लिन सक्छ। यो अभ्यासले जोखिम घटाउँछ र दीर्घकालीन लाभ सुनिश्चित गर्छ।
च्याप्टर 19, सेयरहोल्डर्स र म्यानेजमेन्ट्स डिभिडेन्ड पोलिसी। यस अध्यायमा कम्पनीको डिभिडेन्ड पोलिसी र यसको महत्व व्याख्या गरेका छन्। मुख्य बुँदा। 1. डिभिडेन्ड पोलिसीको उद्देश्य। कम्पनीले आफ्नो लाभको केही हिस्सा सेयरधारकलाई डिभिडेन्डको रूपमा वितरण गर्छ। यसले लगानीकर्तालाई स्थिर आय र विश्वास दिलाउँछ। 2. Stable dividend preference. Defensive इन्भेस्टरको लागि स्थिर र प्रिडिक्टेबल डिभिडेन्ड भएको कम्पनी रोज्नु उपयुक्त हुन्छ। अचानक उच्च लाभको आधारमा डिभिडेन्ड मात्र नदिनु, दीर्घकालीन स्थिरता हेर्नुपर्छ। 3. रिइन्भेस्टमेन्ट भर्सेस पेआउट। कम्पनीले सबै लाभ सेयरधारकलाई नदिई केही भाग व्यवसायमा पुनः लगानी गर्न सक्छ। ग्राहम भन्छन् कि व्यवसायको वृद्धि र दीर्घकालीन लाभमा ध्यान दिनु महत्त्वपूर्ण छ। 4. Management integrity. Dividend नीति मार्फत कम्पनीको म्यानेजमेन्टको इमान्दारी र वित्तीय स्थिरता पनि देखिन्छ। लाभ र नगद प्रवाह अनुसार निर्णय लिनु बुद्धिमानी हो। ग्राहमले चेतावनी दिन्छन्, लगानीकर्ताले केवल उच्च डिभिडेन्डको कारण कम्पनी रोज्नु हुँदैन। स्थिरता, लाभको गुणस्तर र दीर्घकालीन वित्तीय स्थिति पनि मूल्याङ्कन गर्नुपर्छ। सारांशमा हामीलाई सिकाउँछ, बुद्धिमानी लगानीकर्ताले डिभिडेन्ड नीति हेरेर मात्र होइन, कम्पनीको दीर्घकालीन वित्तीय स्थिरता र वास्तविक लाभलाई मूल्याङ्कन गरेर निर्णय लिनुपर्छ।
Chapter 20, Margin of Safety as the Central Concept of Investment. यस अध्यायमा इन्भेस्टमेन्टको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त मार्जिन अफ सेफ्टी स्पष्ट गरेका छन्। मुख्य बुँदा। 1. मार्जिन अफ सेफ्टी के हो? कुनै लगानी गर्दा सत्य मूल्य, इन्ट्रिन्सिक भ्याल्यु र खरिद मूल्य, पर्चेस प्राइस बीच पर्याप्त अन्तर हुनु। यसले बजार उतार चढाव र अनिश्चितताको समयमा पुँजी सुरक्षित राख्छ। 2. सुरक्षा मार्जिन र जोखिम कम गर्नु। यदि तपाईँले गुणस्तरीय कम्पनीको सेयर वास्तविक मूल्यभन्दा कममा किन्नुहुन्छ भने छोटो अवधिको घाटा वा अप्रत्याशित घटना पनि दीर्घकालीन लाभमा असर कम गर्छ। 3. Speculation versus investment. Graham भन्छन् कि धेरै लगानीकर्ताले जोखिमपूर्ण स्पेकुलेसन गर्छन्। मार्जिन अफ सेफ्टी अपनाएर मात्र बुद्धिमानी र सुरक्षित लगानी सम्भव हुन्छ। 4. विविधता र अनुशासन। पोर्टफोलियोमा विभिन्न उच्च गुणस्तरीय लगानी राखेर मार्जिन अफ सेफ्टी बढाउन सकिन्छ। साथै अनुशासन र धैर्य पनि आवश्यक छ।
सुरक्षित र सफल लगानीको मूल मन्त्र हो मार्जिन अफ सेफ्टी। सिर्फ उच्च लाभको पछि नलागी वास्तविक मूल्य, जोखिम मूल्याङ्कन र दीर्घकालीन दृष्टिकोण अपनाउनाले मात्र दीर्घकालीन वित्तीय सफलता सम्भव हुन्छ। धन्यवाद, तपाईले आजको the intelligent इन्भेस्टरको समरी भिडियो हेर्नुभयो। आशा छ, यसले तपाईलाई सुरक्षित र बुद्धिमानी लगानी कसरी गर्ने भन्ने कुरा बुझ्न मद्दत गर्यो। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने च लाइक गर्नुहोस्, ख सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल आर्थिक आवाजमा, ग कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, तपाई कुन च्याप्टर सबैभन्दा उपयोगी लाग्यो। हामीले तपाईका लागि अर्का च्याप्टर्स र अन्य वित्तीय ज्ञानका भिडियोहरू पनि ल्याउँदैछौँ। त्यसैले बेल आइकन थिच्न नबिर्सनुहोस् र अपडेट रहनुहोस्। धन्यवाद। तपाईको लगानी यात्रा सफल र सुरक्षित रहोस्।